गर्नुहोस्, तपाईँ एउटा टेन्टमा हुनुहुन्छ जहाँको टेम्परेचर -40 डिग्री सेल्सियस छ र रातिको 2 बजेको छ र त्यो समयमा अचानक तपाईँ आफ्नो टेन्ट भित्रबाटै काटेर बाहिर भाग्नुपर्ने अवस्था आउँछ भने, त्यो पनि बिना जुत्ता, बिना तयारी र बिना कपडा। हो, ठिक यही घटना 1959मा 9जना हाइकर्सहरूसँग घटेको थियो। तर सबैभन्दा डरलाग्दो कुरा के थियो भने उनीहरू के चिजबाट भाग्नु परेको थियो, आखिर के थियो त त्यस्तो चिज, त्यो आजसम्म पनि रहस्यमय छ। किनकि 9जना हाइकर्समध्ये एकजना पनि जिउँदो फर्किन सफल भएन। तर त्यो दिन उनीहरूलाई यस्तो गर्न किन बाध्य बनायो? उनीहरू त्यहाँ कसरी पुगे र किन कोही पनि जीवित फर्किएन? यो रहस्य बुझ्न हामी करिब 67 वर्ष अगाडि सन् 1959को जनवरीमा फर्किनुपर्छ। 1959मा सोभियत सङ्घको स्वेर्डलोभस्क ओब्लास्ट क्षेत्रमा उत्तर उराल पर्वतमालामा स्किइङ अभियानको लागि एउटा समूह गठन गरियो। समूहमा लिडर इगोर ड्याटलोभका साथै अन्य 9जना साथीहरू पनि थिए। तीमध्ये 2जना महिला थिए भने बाँकी अन्य पुरुष साथीहरू थिए। यो समूहमा उराल पोलिटेक्निकल इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरू संलग्न थिए। ड्याटलोभ पनि त्यही इन्स्टिच्युट अथवा कलेजको रेडियो इन्जिनियरिङ छात्र थिए। समूहका सबै सदस्यहरू अनुभवी थिए भने र सबै ग्रेड डबल I हाइकरहरू थिए। ग्रेड डबल I भन्नाले कस्तो भन्दाखेरि एउटा सर्टिफिकेट जो ऊ बेला सोभियत युनियनमा दिने गर्थे र सबैभन्दा ठुलो ग्रेड ट्रिपल I हुने गर्थ्यो होइन। र त्यसकै लागि उनीहरूले 300 किलोमिटर दूरी यात्रा गर्नुपर्ने थियो। सो त्यसकै कारण समूहले आफ्नो दिशा निर्धारण गरे र नक्सा तयार पारी ओटोटोन भन्ने क्षेत्रमा पुग्ने लक्ष्य लिए र सोही लक्ष्यका साथ समूह 1959 जनवरी 23का दिन आफ्नो सहरबाट गन्तव्यतर्फ लाग्यो। त्यसपछि 2 दिनपछि अर्थात् जनवरी 25, 1959का दिन समूह इडभेल भन्ने सहरमा पुग्यो, ट्रेन चढेर आफ्नो सहरबाट, जुन स्वेर्डलोभस्क ओब्लास्ट क्षेत्रको उत्तरी क्षेत्रमा रहेको सहर हो। त्यसपछि त्यहाँबाट उनीहरूले ट्रक चढेर उत्तरतर्फको अन्तिम बसोबास गर्ने ठाउँ बिजाय भन्ने ठाउँमा पुग्यो। त्यसपछि 28 जनवरीमा समूहको एक सदस्य युरी युडिन उनलाई स्वास्थ्यमा समस्या देखिएपछि उनी नजाने निधो गरिन् र त्यसपछि घर फर्किन्छन्। तर के थाहा उनलाई कि यो उनको साथीहरूसँगको अन्तिम भेट थियो भनेर। सबैजनाले दुखीका साथ युरी युडिनलाई विदाई गरे र बाँकी 9जना आफ्नो गन्तव्यतर्फ लाग्न थाले। समूह आफ्नो गन्तव्यतर्फ लाग्दै गर्दाखेरि मनमा खुसी त थियो, तर आफ्नो साथी छुटिएको नरमाइलो पनि थियो। खासमा उनीहरूको गन्तव्य ओटोटेन माउन्टेन, जुन स्वेर्डलोभस्क ओब्लास्ट क्षेत्रको उत्तरी भागमा छ, र त्यस्तै स्याकिल माउन्टेन जुन ठाउँमा क्याम्प थियो अथवा जुन ठाउँमा उनीहरूको घटना घटेको थियो त्यो ठाउँ अथवा त्यो हिमाल स्वेर्डलोभस्क ओब्लास्ट क्षेत्रको पश्चिमतर्फ छ। र यदि हामीले यो जुन उनीहरूको गन्तव्य ओटोटेन माउन्टेन र स्याकिल माउन्टेन बिचको डिस्टेन्स हेऱ्यौँ भने लगभग 10देखि 12 किलोमिटर हुन पाउँछ। खराब मौसम, हिउँदका तुफान र दृश्यता घट्नको कारणले गर्दाखेरि गन्तव्यतर्फ लागिरहेको समूह बाटो भड्किएर दुर्भाग्यका साथ स्याकिल माउन्टेन, जुन एकदमै डेन्जरस माउन्टेनको रूपमा चिनिन्थ्यो ऊ बेला, त्यसको शिरमा भौतारिन पुग्छन्। धेरै बेरसम्म माउन्टेनको शिरमा भट्किएपछि, भौतारिएपछि समूहले थाहा पाउँछन् कि उनीहरूले गल्ती गरेछन्, कि उनीहरू पुग्नुपर्ने ठाउँमा पुगेको छैन र बाटो भट्किएर अर्कैतर्फ लागेका छन्। यो जुन दिएको म्यापमा छ नि, जुन यो ब्लू कलरले देखाएको म्याप चाहिँ खासमा उनीहरूको एक्चुअल म्याप अथवा बाटो हो, जुन चाहिँ ओटोटेन माउन्टेनतिर छ। र जुन यो अर्को येल्लो कलरको जुन म्याप छ नि, यो चाहिँ उनीहरूले मिस्टेकनली चुज गरेको बाटो अथवा उनीहरू भड्किएको बाटो हो, जसमा चाहिँ खोलात स्याकिल माउन्टेनतर्फको बाटो देखाइएको छ।
म्यापमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि ग्रुप कहाँबाट सुरु भएको, लाइक जुन त्यो उनीहरूको सहरबाट सुरु भयो, त्यसपछि इब्देलमा पुग्यो, त्यसपछि बिजाई भन्ने गाउँमा पुग्यो, त्यसपछि हल्का माथि गएर जुन यो भड्किएको पोइन्ट छ, यो पोइन्टबाट चाहिँ उनीहरूको बाटो भड्किएको।
त्यस्तै गरी
खासमा उनीहरू जानुपर्ने माथितिर थियो, तर उनीहरू पश्चिमतर्फ गयो। यो पोइन्ट पनि यहाँ देखाइएको छ। र उनीहरू गएको ठाउँ भनेको खोलात स्याकिलमा गएको र जानुपर्ने ठाउँ चाहिँ उनीहरूको ओटोटेन माउन्टेन थियो खासमा।
गल्ती महसुस गर्दा धेरै रात भइसकेको कारणले गर्दाखेरि त्यहीँ बास बस्ने अथवा त्यहीँ क्याम्प लगाउने निर्णय गर्छन्, जुन निर्णय उनीहरूको जीवनको एउटा ठुलो भुल हुन पुग्छ।
त्यस्तै गरी
गर्नु अघि ड्याटलोभले सहमति जनाएका थिए कि समूह बिजाई फर्केपछि उनीहरूले तुरुन्तै आफ्नो खेलकुद क्लबलाई टेलिग्राम पठाउनेछन्। आउने 12 फेब्रुअरीभन्दा ढिला नहुने अपेक्षा गरिएको थियो, तर ड्याटलोभले युडिनलाई छुटिनु अघि अलिक लामो समय लाग्न सक्ने बताएका थिए। 12 फेब्रुअरी आयो, तर कुनै सन्देश समूहबाट आएन। त्यसपछि युडिनलाई समय लाग्न सक्छ भनेर भनेका कारण कुनै अनुसन्धान गरिँदैन। तर जब 20 फेब्रुअरीसम्म पनि कुनै सन्देश आउँदैन, त्यसपछि 20 फेब्रुअरीमा यात्रुहरूको परिवारले उद्धार अभियानको माग गर्छन्। त्यसपछि पहिलो उद्धार समूह, जसमा स्वयंसेवी विद्यार्थी र शिक्षकहरू थिए, उनीहरूलाई पठाए र पछि सेना र प्रहरीले पनि भाग लिएका थिए र उद्धार अभियानमा विमान र हेलिकप्टर आदेश दिएर सहभागी गराइयो। अनुसन्धानको क्रममा मिति 1959 फेब्रुअरी 26मा, अर्थात् अनुसन्धान माग गरेको ठिक 6 दिनपछि खोजकर्ताहरूले खोलात स्याकिल हिमालको शिरमा ड्याटलोभ समूहको टेन्ट फेला पार्छन्। टेन्टको अवस्था भने राम्रो थिएन, आधा भत्किएको र हिउँले ढाकिएको अवस्थामा थियो। कुनै व्यक्ति वा कुनै लास त्यो भित्र थिएन, तर सामग्रीहरू सबै त्यहीँ थिए, जुत्ता, कपडा लगायत व्यक्तिगत सामग्रीहरू त्यहीँ थिए। र अर्को कुरा, टेन्ट भित्रबाट काटिएको निष्कर्ष निकालेका थिए, किन भन्दा टेन्टको काटिएको ठाउँको जुन त्यो धागोहरू त्यो चाहिँ बाहिरपट्टि फर्किएको थियो, जसले के निष्कर्ष दियो भन्दाखेरि टेन्ट भित्रबाट काटिएको थियो, जसको अर्थ यात्रीहरू आफै अचानक बाहिर निस्केका थिए। साथै टेन्टबाट बाहिर निस्केको 9 जोडी पाइलाका चिन्हहरू पनि फेला पारेका थिए, जसमा के देखिन्थ्यो भन्दा केही खाली खुट्टा थिए, केही मोजाका साथ र केही एउटा मात्र जुत्ताका साथ भागेका थिए। पाइलाका चिन्हहरू करिब 1.5 किलोमिटर जङ्गलतर्फसम्म थिए। त्यही चिन्हलाई पछ्याउँदै जाँदा जङ्गलको छेउमा एउटा ठुलो साइबेरियन पाइन रुखमुनि खोजकर्ताहरूले पहिलो दुई शवहरू फेला पार्छन्, जुन अरू कोही नभएर त्यही समूहकै दुई व्यक्तिहरू क्रिभोनोसेन्को र डोरोसेन्को थिए। शवको छेउछाउमा आगो बालेको जस्तो पनि देखिन्थ्यो, लाग्थ्यो कि जीवनको लागि सङ्घर्ष गरिरहेको थियो। दुवै शव बिना जुत्ता र केवल भित्री कपडामा मात्र थिए। त्यस्तै गरी खोजेको क्रममा थप 3वटा शवहरू जुन पाइन रुखबाट केही दूरीमा थिए र ती शवहरू फेला पार्छन्। रुखबाट करिब 300 मिटरको दूरीमा समूहको लिडर ड्याटलोभ उनको शव भेटियो। त्यही ड्याटलोभ जसले समूहको नेतृत्व गरिरहेका थिए। त्यसपछि 480 मिटरमा कोलोर्कोभा र 630 मिटरको दूरीमा स्लोबोडिनको शवहरू फेला पारे। यी शवहरू पाइन रुख र टेन्टको बीचमा फेला पारेको थियो, जसले गर्दा के निष्कर्ष निस्कन्छ भन्दा समूह आपतकालीन परिस्थितिमा टेन्ट काटेर बाहिर निस्केका थिए। त्यसपछि जङ्गलतर्फ पाइन रुखतिर भागेका थिए र त्यहीँ आगो बालेर शरीरलाई तातो बनाउने प्रयास गर्दै टेन्टतिर फर्कन खोजेका थिए, तर दुर्भाग्यवश सफल भएनन्।
Who's there? Go, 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 go. Let's go. Hurry up.
त्यसपछि पहिलो 5 शवहरू फेला परिसकेपछि बाँकी 4 जना सदस्यहरू जुन जिउँदो वा मुर्दा अवस्थामा थियो केही पनि थाहा थिएन, उनीहरूको पनि खोजी कार्य हुन्छ। तर अचम्मको कुरा के हो भन्दा ती बाँकी 4 जनाको खोजी कार्य सोचे जस्तो सहज हुँदैन। अन्तत खोजकर्ताहरूको समूहले 2 महिनाको खोज कार्यपछि बाँकी 4 जना जुन अझै पनि लापता थिए तिनीहरूलाई पनि मरेको अवस्थामा अथवा उनीहरूको शव फेला पार्छन्। खोजी कार्यमा ढिलो हुनुको मुख्य कारण धेरै गहिरो हिउँ र भूभाग पनि त्यस्तो राम्रो वा सहज भने थिएन। मिति थियो 4 मे 1959। पहिलो 5 शव फेला परेको लगभग 2 महिना वा त्योभन्दा बढी समयपछि पाइन रुखबाट 75 मिटर टाढा रहेको ऱ्याभिन अर्थात् खोलाको लाइक खोज जस्तै त्यसलाई चाहिँ ऱ्याभिन भनेको छ। त्यसमा लगभग 4 मिटर हिउँले ढाकिएको अवस्थामा ती 4 शवहरू फेला पर्छन्। शवको अवस्था हेरियो भने च्यातिएको लुगाहरू लगाएको थियो। लाग्थ्यो कि पहिलो 5 शवहरूबाट लुगा निकालेर लगाएका थिए ताकि ठन्डीबाट बाँच्न सकोस्। त्यही 5 जना मध्ये एक डुबिनिना, उनले क्रिभोनिसेन्कोका च्यातिएका पाइन्टहरू लगाएको थियो, जसले के लाग्थ्यो भन्दा जाडोबाट बच्नलाई अरूको लुगाहरू पनि प्रयोग गरेका थिए। त्यति धेरै प्रयास गर्दा पनि, त्यति धेरै दुःख खप्दा पनि जीवन बचाउन सकेनन्। आखिर किन त? किन ती निर्दोष 9 जना हाइकर्सहरूले बिना गल्ती ज्यान गुमाउनु पर्यो त? पहिला फेला परेका 5 शवपछि तुरुन्तै कानुनी जाँच सुरु भयो। चिकित्सकीय परीक्षणले यस्तो कुनै घाउ फेला पार्न सकेन जुन उनीहरूको मृत्युको कारण हुन सक्थ्यो। स्लोबोडिनको खोपडीमा सानो चिरा परेको थियो, तर घाउ घातक होइन भन्ने विचार गरियो र अन्त्यमा हाइपोथर्मियालाई नै मृत्युको कारण मानियो। अर्थात् अत्याधिक जाडो, जुन त्यो हिमाली अवस्था, हिमाली भेगमा चाहिँ अत्याधिक जाडोको कारणले गर्दाखेरि मृत्यु भएका थिए।
Nine hikers who set out on an expedition toward Mount Otorten in the Ural Mountains in 1959 were later found dead on the slopes of Kholat Syakhl.
Authorities have officially attributed the cause of death to hypothermia.
तर ती 2 महिनापछि फेला परेका 4 शवको परीक्षणपछि घटनाको कथा अर्कैतिर मोडिन्छ। 3 हाइकर्सलाई घातक चोट लागेका थिए। थिएबा ब्रिग्नोल्सको खोपडीमा ठुलो क्षति थियो र डुबिनिना र जोलोटारियोभको छातीमा ठुलो फ्र्याक्चर थियो। बोरिस भोजरेजडेन्नी, जुन उनीहरूको पोस्टमार्टम गर्ने फरेन्सिक विशेषज्ञ थिए, उनका अनुसार यस्तो क्षति पुर्याउनको लागि कुनै ठुलै शक्तिको आवश्यक हुन्छ, जस्तै कि कुनै कार एक्सिडेन्ट होइन, त्यस्तै ठुलै घटना हुनुपर्थ्यो भन्ने कुरा चाहिँ बोरिस भोजरेजडेन्नी जुन फरेन्सिक विशेषज्ञ थिए उनले भन्छन्। ध्यानयोग्य कुरा के हो भने सबमा हड्डीको फ्र्याक्चर त थियो, तर कुनै बाह्य घाउ भन्ने थिएन जसले थाहा पाओस् कि घाउ पनि छ, कुनै चिजले लागेको होला, तर कुनै बाह्य घाउ भने थिएन। र अर्को कुरा, ती शवहरूको टाउको र अनुहारका केही नरम तन्तुहरूमा क्षति थियो। डुबिनिनाको जिब्रो, आँखा, केही ओठ र अनुहारका र खोपडीका टुक्राहरू हराएका थिए, जबकि जोलोटारियोभका आँखा र अलेक्जेन्डरका आँखी भौँ हराएका थिए। पछि पोस्टमार्टम गर्ने विशेषज्ञ भोजरेजडेन्नीले यी चोटहरू लामो समयसम्म हिउँभित्र रहेकोले भएको कुरा बताए। किन भन्दाखेरि लामो समयसम्म हिउँमा परिरहँदाखेरि यी जुन नरम तन्तुहरू छन्, नरम तन्तुहरू चाहिँ हिउँले खाएको भन्ने कुरा हुन्छ नि त, त्यस्तै भएको भोजरेजडेन्नीले बताउँछन्।
पछि यो घटनाको बारेमा धेरै एक्सप्लेनेसन्सहरू पनि आए, जस्तै कि यो घटना कसरी भयो, ती 9 जना हाइकर्सहरूको त्यो नराम्रो दुर्दशा कसरी भयो, आखिर के भएको हुनसक्छ त भन्ने धेरै एक्सप्लेनेसनहरू आए। जसमध्ये केही कस्ता छन् भन्दाखेरि केहीले भने मान्सी जनजातिले हमला गरेको कुरा बताएका थिए। खासमा मान्सी जनजाति भनेको चाहिँ त्यो उराल पर्वतमालातिर बस्ने आदिवासीहरू थिए, जुन ठाउँमा चाहिँ उनीहरू लामो समयदेखि नै बसोबास गर्दै आइरहेका थिए। र पछि केही मानिसहरूलाई पनि सोधियो, ती मान्सी जनजातिहरूलाई पनि सोधियो, केही व्यक्तिलाई छनौट गरेर, र अनुसन्धानमा त्यस्तो कुनै छाप वा निशान जस्तै पाइलाका छापहरू र कुनै हाताहातको लडाइँको सङ्केत कुनै पनि केही पनि भेटिएन। त्यसपछि मान्छेहरूलाई निर्दोष मानियो। त्यस्तै कुनैले जनावरको कुरा ल्याए, लाइक जनावरले अट्याक गरेको हुनसक्छ भन्ने कुरा ल्याए, तर कुनै जनावरको फुटप्रिन्ट्स भने थिएन। त्यस्तै विवाद र प्रेम सम्बन्धको कारण झगडा भएको कुरा पनि आए, तर सदस्यहरू सबै धेरै मिलनसार भएको कुरा बताए। त्यसपछि अन्य जस्तै एलियन अट्याक्स र अमेरिकाको RB-47 जासुसी विमानले फोटो फ्ल्यास फालेको थियो र त्यसलाई चाहिँ न्युक्लियर विस्फोटक सम्झेर समूह भागेको कुरा पनि आए। तर यी सबै कुराहरू केही पनि मान्य मानिएन। अन्तत त्यहाँको सरकारले प्राकृतिक बलका कारण मृत्यु भएको कुरा पब्लिक गरियो
Authorities concluded that the hikers' deaths were caused by a compelling natural force.
र त्यसलाई नै आधिकारिक निष्कर्षका रूपमा लिइयो र 1959 मेमा अनुसन्धान औपचारिक रूपमा बन्द भयो। फाइलहरूलाई भने गोप्य अभिलेखमा पठाइयो। त्यसपछि फेरि 1997मा क्रिभोनिसेन्कोका क्यामेराका नेगेटिभहरू अनुसन्धानकर्ता लेभ निकिटिक इभानोभ उनले चाहिँ ती क्यामेराका नेगेटिभहरू आफैसँग राखेको कुरा खुल्यो। त्यसपछि उनकी छोरीले सबै सामग्रीहरू ड्याटलोभ फाउन्डेसनलाई दान गरिन्। त्यसपछि 2009मा ती डायरीहरू पब्लिक डोमेनमा आए। जुन ती डायरीहरू थिए, ती नेगेटिभ क्यामेराका नेगेटिभहरू थिए, तिनीहरू चाहिँ पब्लिक डोमेनमा आए। त्यसपछि पुनः 2019मा अनुसन्धान फेरि सुरु गरियो। त्यहाँबाट हिम पहिरोको कारणलाई बढी मान्यता दिएको पाइन्छ र 2020 सम्ममा पनि त्यही हिम पहिरोकै निष्कर्ष रहन्छ र त्यसपछि आजसम्म पनि कुनै आधिकारिक संशोधन भने भएको छैन। साथीहरू, यो थियो सन् 1959मा तत्कालीन सोभियत सङ्घमा भएको ड्याटलोभ पास घटनाको रहस्यमय र दर्दनाक कथा, जहाँ 9 जना अनुभवी हाइकर्सहरूले आफ्नो ज्यान गुमाए। दशकौँ बितिसक्दा पनि उनीहरूको अन्तिम रातमा वास्तवमा के भयो भन्ने प्रश्नको पूर्ण उत्तर आजसम्म कसैसँग छैन। सन् 2020 पछि कुनै नयाँ आधिकारिक रिपोर्ट सार्वजनिक भएको छैन र हालका लागि हिम पहिरो नै उनीहरूको मृत्युको मुख्य कारण मानिएको छ। तर यो घटनासँग जोडिएका केही प्रश्नहरू अझै पनि अनुत्तरित छन्, जसले यो रहस्यलाई आज पनि जीवित राखेको छ। उनीहरूको सम्झनामा घटनापछि खोलात स्याखिल क्षेत्रमा रहेको एउटा पासलाई ड्याटलोभ पास नाम दिइयो। रोचक कुरा के छ भने यो पास उनीहरूको अन्तिम क्याम्प रहेको स्थानबाट करिब 1700 मिटर टाढा अवस्थित छ। आज पनि यदि तपाईँ खोलात स्याखिल अर्थात् डेड माउन्टेन क्षेत्रमा पुग्नुभयो भने इतिहासको सबैभन्दा रहस्यमय घटनामध्ये एकको सम्झना त्यहाँ अझै जीवित रहेको महसुस गर्न सक्नुहुन्छ। सायद त्यो रात वास्तवमा के भयो भन्ने सत्य आज पनि खोलात स्याखिलको चिसो हावा र हिउँमुनि लुकेको छ र जबसम्म त्यो सत्य बाहिर आउँदैन, ड्याटलोभ पास मानव इतिहासकै सबैभन्दा रहस्यमय घटनामध्ये एकका रूपमा सम्झिरहनेछ। भविष्यमा यदि यस घटनासँग सम्बन्धित कुनै नयाँ प्रमाण, अनुसन्धान वा जानकारी बाहिर आयो भने म त्यसबारे अवश्य अर्को भिडियो लिएर आउनेछु। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथै यदि कुनै गल्ती वा सुधार गर्नुपर्ने कुरा देख्नुभयो भने कमेन्टमा आफ्नो सुझाव दिनुहोस्। तपाईँको प्रतिक्रिया मेरो लागि धेरै महत्त्वपूर्ण छ। हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। फेरि अर्को रहस्यमय कथासहित भेटौँला।